ठुलो मान्छे त हुन्, तर देशको राष्ट्रघात गर्ने काममा चाहिँ उनी ठुलो मान्छे हुन्। सजाय नै गर्ने भयो भने त नेपालको इतिहासमा भूतपूर्व प्रधानमन्त्री जेलमा जाने त केआई सिंह पछाडिको यिनी नै हुने भए।
ए माधव नेपाल यो विषयमा जेल गयो भने केपी ओली पनि जेल जान्छन्,
जान्छ जान्छ किन हुन त माधवको चाहिँ कार्यान्वयन भइसकेको छ, अब केपीको चाहिँ कार्यान्वयन भइसकेको थिएन, प्रक्रियामा थियो।
तर नियत त्यही थियो।
अदालतले नियत चाहिँ एउटै हो। सरकार सन्निकट यो बजेट पास गर्दा नगर्दा सरकार गिर्न सक्ने सम्भावना राजनीतिक रूपले प्रबल छ। त्यसले फेरि सडकले निर्णय गर्ने दिन आउँछन्, त्यो सडकले निर्णय गर्दाखेरि को आउँछ को आउँदैन अहिले भन्न सक्ने स्थिति बन्दैन। देशमा जति नेता बदनाम छन् नि, गणतन्त्र त्यति बदनाम छैन। दलीय नेताहरूले गल्ती गर्दै गए पनि राजावादी शक्ति बढ्दै जान्छ। अब ओलीको सङ्कटको दिन, एमाले अलिक सुध्रिने दिन अथवा वाम आन्दोलन अलिक सुध्रिने दिन, अब यही बिचमा माधव कारवाहीमा परिसकेपछि सायद त्यतिखेरसम्ममा प्रचण्ड पनि कारवाहीमा पऱ्यो भने त यी गनाका टाउको जति हटेर अलि राम्रा मान्छेहरूको वाम युनिटी बन्यो भने त देशलाई नयाँ त्राण हुन्छ। अनि राजा आफैलाई पनि के लागेको थियो भने अलि ज्योतिषीमाथि धेरै भर पर्ने, जसले गर्दा राजावादी आन्दोलन अगाडि जाने सक्ने सम्भावना छैन। अब गइहाले पनि निर्णायक बन्दैन थियो,
नेपालमा राज संस्था पुनर्स्थापना हुनको लागि सम्भावना छैन।
अहिले छैन।
माधव नेपाललाई जुन हिसाबले अगाडि बढ्यो नि प्रक्रिया, यसै गरी सबै नेताहरूलाई प्रक्रिया अगाडि बढ्ने र नेपालमा पूर्व प्रधानमन्त्री समातेको इतिहास छैन। माधव नेपालबाट सुरुवात हुन सक्छ जेल जीवनको यात्रा।
चाहिँ त्यो हुनसक्छ, अथवा यो संजोगले भएको हो कि कानुनलाई समातेरै भएको हो, त्यो चाहिँ भोलि हेर्नु छ। किन संजोग भने के हो भने अब त्यो फाइल उठाउनै पर्ने भयो, अनि त्यस नाममा अब भोलि अदालतबाट मुद्दा पछि त जितिहाल्छ नि भनेर गर्न खोज्या हो कि।
संजोग भन्नाले
अब अहिले जति प्रेसमा आएको छ त्यसमा माधवको गल्ती छैन भन्ने कुरो आउँदैन, किनभने त्यो जग्गा बेच्न जस्तो ओलीले यो गिरिबन्धु टी स्टेटमा जे गरे ठिक त्यही कुरो हो।
गिरिबन्धुमा
गिरिबन्धुमा
ए माधव नेपाल यो विषयमा जेल गयो भने केपी ओली पनि जेल जान्छन्,
जान्छ जान्छ किन हुन त माधवको चाहिँ कार्यान्वयन भइसकेको छ, अब केपीको चाहिँ कार्यान्वयन भइसकेको थिएन, प्रक्रियामा थियो।
तर नियत त्यही थियो।
अदालतले नियत चाहिँ एउटै हो। म चाहिँ गिरिबन्धुमा जे नियत हो, किन त्यो गिरिबन्धुको चाहिँ के हो भने राज्यले जफत गरेको जमिनलाई चिया बगान लगाउन भनेर राजा महेन्द्रले 19 सालमा दिएको थियो। त्यो चाहिँ राज्यले जफत गरेको जमिन हो। यो उसको के अरे
पतञ्जलिको
पतञ्जलीको चाहिँ किनेको जमिन हो। त्यो 600 कति रोपनी जमिन किन्न अनुमति दिया हो। त्यो अनुमति के को लागि भने औषधि जडीबुटी उद्यान गर्नको लागि दिया हो, म चाहिँ राम्रै प्रयोजनको लागि दिया हो। तर त्यो निर्णय 15 दिन पछाडि फेरि घरघडेरीमा बेच्नको निम्ति जुन कमर्सियल बनाइयो त्यो चाहिँ गैर कानुनी छ। म चाहिँ अब यो गिरिबन्धुको पनि त्यही हो। गिरिबन्धु पहिले 19 सालमा राजाले दिँदाखेरि चिया लगाउन दिएको थियो, चिया नलागेपछि त्यो जमिन सरकारी हुने खालको चाहिँ अभिव्यक्ति त्यो पहिलेको ऐनमा छ। चिया बगान लगाउनको लागि मात्र भनेर उसलाई दिएको छ। चिया बगान नलागे त्यो जग्गा फेरि जफ्तीको दायरामा जान्छ, या त गभर्मेन्टले फेरि निर्णय गर्नुपर्छ। निर्णय गर्नुपर्छ भन्दाखेरि ओलीले चाहिँ कानुन सुधार गरेर मा चाहिँ जग्गा सट्टापट्टा गर्न दिने पाइने भनेर अगाडि लिएर गए, जुन कुरो संविधान सम्मत हुँदैन थियो, अदालतले पछि रोकिदियो। म चाहिँ रोकिदियो, कारवाही भइसकेका थिएन। म चाहिँ त्यस कारण उनी त्यसमा अहिलेसम्म अगाडि गएका छैनन्, किन अदालतले रोकिहाल्यो, उनले कानुन बनायो, त्यो चाहिँ कानुन कार्यान्वयन भएन भनेर चाहिँ रोक्यो भने चाहिँ अब यिनको माधवको चाहिँ यो उसको जग्गा चाहिँ बेचबिखन नै भइसकेको छ, आधा उधी जग्गा बेचबिखन भइसकेको छ। अब यसमा कारवाही अगाडि चलेको छ। अब यो प्रक्रिया साँच्चै नै यसरी जाने हो भने यस्ता धेरै केसहरू छन् देशमा। म चाहिँ अनि ती केसमा कारवाही अगाडि जान सक्छ। म चाहिँ
सरसर्ती अहिले राजनीतिलाई बुझ्ने हो भने एमाले कङ्ग्रेसको सरकार, दुईटा ठुला दल, अहिले गृहमन्त्री बालवाला गृहमन्त्रीको विषयमा भिजिट भिसाको प्रकरण दैनिक 50 लाख रुपियाँसम्म गृहमन्त्रीले असुले भन्ने किसिमका समाचारहरू बाहिरिए कमिसनका नाममा। सरसर्ती हेर्दाखेरि प्रतिपक्षीहरूले चाहिँ एक किसिमले भन्ने भने संसद अवरोध गरेको परिस्थितिमा एमाले कङ्ग्रेस ठुला दलले सेना दलहरूलाई तर्साउन खोज्यो भन्ने किसिमले नि बुझ्न अब खोजिरहेछन्। त्यो तब्का एउटा जमात बढिरहेछ। माओवादीका अग्नि सापकोटालाई यही बेलामा मुद्दा अगाडि बढाउन खोज्नु, अब माधव नेपाललाई मुद्दा अगाडि बढाउन खोज्नु, यो चाहिँ तर्साउने मात्रै टेक्निक हो कि साँच्ची नै ओलीलाई चाहिँ होइन लाग्यो अब देश बनाम, देशमा सुशासन ल्याम भन्ने लाग्यो, के लाग्यो खास?
होइन अनि साँच्चै होइन, मलाई किन लाग्दैन, ओलीको साँच्चीकै राम्रो नियतले भ्रष्टाचार नियन्त्रणै गर्न लाग्या भए भ्रष्टाचारको केसमा हाम्रो गृहमन्त्रीलाई जुन आवाज उठ्यो अहिले पुष्टि भइसकेको त छैन, तर उनको मातहतमा उनले रोजेर ल्याएको कर्मचारीले दिनमा 50 लाख रुपियाँ कमिसन लिन्थ्यो भन्ने आरोपमा अख्तियारले कारवाही गरिसकेपछि उनको पनि काहीँ कनेक्सन छ कि खोजबिनमा कुनै बाधा हुन्छ कि भनेर उनले राजीनामा दिनु स्वाभाविक थियो।
डेटाले पनि देखायो त्यो कुरा त।
अनि फेरि मैले त मलाई के लाग्छ भने अब देशमै कुनै पत्रिकाले कुनै मिडियामा नै मन्त्रीको बारेमा कुरो उठ्यो भने मन्त्री जिम्मेवार हुनुपर्छ, अनि त्यसबाट राजीनामा दिनुपर्ने अथवा स्पष्टीकरण दिनुपर्ने कुरो आउँछ। त्यसमा पनि पार्लियामेन्टमा प्रतिपक्षले पार्लियामेन्टै रोकेर कारवाही गरिसकेपछि त अब त्यसको सफाइको निम्ति पनि जस्तो पहिले नेपाली काङ्ग्रेसकै रामशरण महतको बारेमा हामीहरू नै पार्लियामेन्टमा हुँदाखेरि उनको ठुलो अपराध त होइन, विदेशमा उनको डलर खाता खोल्या रहेछ जो राष्ट्र ब्याङ्कको अनुमति नलिकन, यति गल्ती हो। पैसा उनले विदेशमा कमाएकै पैसा हो, किन युएनओमा जब गर्दाखेरि उनले कमाएको पैसा कति 3-4 लाख डलर कति विदेशी खातामा राखेको रहेछ। राष्ट्र ब्याङ्कको अनुमति नलिकन राखेका हुनाले त्यो कुरो पार्लियामेन्टमा आयो। पार्लियामेन्टले यही अनुमति बेगर विदेशमा खाता खोलेको मान्छे देशको चाहिँ गैर कानुनी काम गर्ने मान्छे कसरी मन्त्री भन्ने क्वेसन आउँदा उनले राजीनामा दिए। अब चाहिँ त्यो हैसियतमा अहिले चाहिँ ओलीले शेरबहादुरले आवाज उठिसकेपछि त्यसमा पनि लेखकले गृहमन्त्रीको रूपमा त पार्टीको मिटिङमा भनेकै थियो म राजीनामा दिन्छु किन विवादमा बस्दिनँ भन्दाखेरि यिनीहरूले नै राजीनामा दिनु पर्दैन बरु बरु उचाले भन्छ। अब त्यो राम्रो नियत होइन, किन मलाई के लाग्छ भने त्यो स्रोतका भागीदार काङ्ग्रेसमा एमालेका दुईटै नेताहरू थिए, नभए त किन कहाँ हाल्नु पर्थ्यो? चाहिँ पार्लियामेन्ट पनि बदनाम नहुने, गभर्मेन्ट पनि बदनाम नहुने, तपाईँ 2-4 महिना बाहिर बस्नुहोस्, छानबिनमा तपाईँ दोषी देखिनु भएन भने त फेरि कुनै न कुनै ठाउँमा चाहिँ क्याबिनेटले ल्याउन सक्ने त उनीहरूको राइट छ नै, त्यो क्याबिनेटमा ल्याउन सक्ने। त्यसो भने भए त एउटा क्लियरेन्स देखिन्थ्यो, त्यो त ओलीले भनेनन्, त्यो त शेरबहादुरले भनेनन्, दुइटैले अँगालो थापेर अगाडि लिएर गए। भनेपछि अब अहिले अब अग्निको कुरो आएको छ, अदालतले मुद्दा चलाउन पाइने त भन्यो, अब यो पनि मिले मतमा कायम त्यहाँ रोक्ने हुन् कि माधवको जस्तै त्यो पनि उदाङ्गो भएर अगाडि जाने हो। चाहिँ अब यो स्थिति अगाडि छन्। त्यस कारण सरकार एकदम ओपन भएर अब भ्रष्टाचार विरोधी अभियानमा लाग्यो भन्ने ठाउँ त देखिँदैन। तर माधवको बारेमा चाहिँ एउटा विवादमा आएको विषयमा चाहिँ अब निलम्बनमा चाहिँ जो माधव आफूलाई साह्रै ठुलो चाहिँ व्यक्तित्व भनेर देशको राष्ट्रघात गर्ने काममा साह्रै ठुलो भूमिका भएका मान्छे, उनी ठुलो मान्छे त हुन् तर देशको राष्ट्रघात गर्ने काममा चाहिँ उनी ठुलो मान्छे हुन्। अब त्यो मान्छेको बारेमा पनि पार्लियामेन्टमा अदालतमा क्वेसन उठ्यो। अब भोलि अदालतले के भन्छ तर क्वेसन त उठ्यो। म चाहिँ सायद पछि गल्ती गरेर सजाय नै गर्ने भयो भने त नेपालको इतिहासमा भूतपूर्व प्रधानमन्त्री जेलमा जाने त केआई सिंह पछाडिको यिनी नै हुने भए। केआई सिंह पनि एउटा अदालतको मानहानि मुद्दामा 7 दिन जेलमा गएका थिए भूतपूर्व प्रधानमन्त्री। अब सायद माधवले पनि मुद्दा हारे भने केआई सिंह पछाडिको दोस्रो मान्छे हुन सक्छन्, किन अब त्यो दोष चाहिँ त्यहाँ छ। अब अदालतले के ठहर गर्छ भोलिका कुरा हुन्। म चाहिँ तर यो नै अब अशुभ सङ्केत यो होइन, यो अशुभ
तर त्यस्तो सम्भावना छ पूर्व प्रधानमन्त्री देउवाका मित्र अभिन्न मित्र भन्दा हुन्छ, पार्टी फुटाएर एमाले फुटाएरै भए पनि देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरेका व्यक्ति अहिले देउवा र ओली मिले तापनि विगतलाई हेर्ने भने प्रचण्ड र माधव नेपालको जुन एकता एक किसिमले भन्ने भने सामिप्यता, ओली र माधव नेपालसँग मात्रै सम्बन्ध एक किसिमले चिसिया होला, अरू सबै नेताहरूसँग सौहार्दपूर्ण छ। यो कोलिसनमै तलमाथि हुन सक्दैन माधव नेपाललाई त्यो प्रकरण अगाडि बढ्दा।
होइन, यो व्यक्तिगत रूपले भन्ने हो भने माधव को रिलेसन नेपालका सबैसँग राम्रै छ, किन लामो समयसम्म शासनमा बसे, पार्टीको अध्यक्ष बने, प्रधानमन्त्री बने, अनि भित्री भित्री जे गरे पनि बाहिर मुखले प्याच्च भनिहाल्ने मान्छे त होइनन् चाहिँ। तर उनको नियतमा चाहिँ राम्रो देखिएन, त्यो अर्को ठाउँमा भयो भने चाहिँ अब त यति भन्दैमा अब उनी कारवाहीको सिलसिलामा त अगाडि आछन्, भोलिका कुरा भोलि ठाउँमा होला। तर अब यत्तिकै रूपमा अब देशमा भ्रष्टाचारका पहलहरू खुल्न थाले भन्न त सकिने भयो। तर यो नै राम्रो सुरुवात भएर सबै भ्रष्टाचारका भण्डारहरू, चाहे गृहमन्त्रीका केसहरू हुन्, चाहे भुटानी शरणार्थीका केसहरू हुन्, चाहिँ त्यहाँ त्योभन्दा पहिले सुनकाण्डका केसहरू हुन्, यी सबैमा अब भ्रष्टाचारका भण्डारहरू खोलिन्छन्। अब गिरिबन्धुका गलत नियतहरू हुन् अथवा कम्बोडियामा पैसा जम्मा गरे भन्ने आलोचना आरोपमा खोजबिनका विषयहरू हुन्। किन त्यो आरोप हो त खोजबिन त हुनु पर्यो। चाहिँ आरोप भएपछि होइन केही पनि रहेनछ भन्ने कुरो आउँदा एउटा कुरो हुन्छ। अब त्यत्रो अरबौँ अरबौँको आरोप लागेको छ, खोजबिनै हुँदैन। म चाहिँ अब यी अवस्थातिर जाने हो भने त एउटा देशको राम्रो पहलु सुरु हो, तर त्यो जान्छ जस्तो मलाई लाग्दैन। अब कुनै कारणवश चाहिँ यो माधवको कुरो आयो, अब भोलि अग्निकै कुरो पनि, अब अग्निले हिंसा त गरेकै, किन बदमासी त माओवादी आन्दोलनमा निरीह मान्छे थुप्रै मारिया छन्, तीमध्येको एउटा केस हो म चाहिँ अग्निको चाहिँ विरोधमा आएको हो। म चाहिँ त्यो अब अर्को चाहिँ तनहुँमा हेडमास्टरलाई लगेर झुन्ड्याएरै मारे, कति ठाउँमा नर्सलाई मारेका छन्, कति
यस्तो प्रक्रिया अगाडि बढ्दा त प्रचण्डले खुलेआम 5000को जिम्मा लिन्छु भनिरहँदा त त्यो मुद्दा पनि अगाडि बढ्ला।
म
फेरि।
चाहिँ होइन अति त अब यो सबै कुरोलाई टार्नको लागि पश्चिमाको प्रेसरमा अब कानुन बनाएर निरूपण गर्ने त भने, अब त्यो कानुन खोजेर निरूपण गर्ने भन्दा पनि त्यो मेलमिलापमा टुङ्ग्याउने विषय भयो। अब मेलमिलापमै टुङ्ग्याउने विषयमा जाँदाखेरि त कसैले कसैको न्याय हुँदैन, जो त मरे मरे बाँचेकाले गरी खाने भन्ने कुरो हो मेलमिलाप भने। म चाहिँ होला धेरैमा धेरै भए केही केही मेलमिलापमा सरकारले पैसा पनि दिने होला, किन अरबौँ माओवादी द्वन्द्वमा नोक्सानी त भएकै छ। अब यी व्यक्तिको मरण को भरण पोषण दिने सामान चाहिँ फेरि अरू अरबौँ खर्च गर्ने कुरो पनि भोलि हुन सक्ला। त्योभन्दा ठुलो न्याय त अब यिनै डाका जमाई शासनमा छन्, अब उनीहरूले चाहिँ न्याय दिएर आफूले मारे मान्छेको चाहिँ सजाय भोग्न उनीहरू तयार हुन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ त्यो त्यत्तिकै चाहिँ कोही गरेर बचाउने हो। अब काहीँ पावर पुगेन भनेर अदालतकै पावर पुग्यो भने त केलाई त जेल पनि हाल्ला। तर जेल हाल्ने न सेनाका ले गरेको हत्यामा कोही सेना जेलमा जाला, न माओवादीका कुनै मान्छे जेल जाला नि, यत्तिकै पोइन्ट गरेर खाने हुन्, हल्ला हल्ला गरेर बस्ने हुन्। म चाहिँ त्यो आयोग बनाउने र त्यो आयोग बनाउने बापतमा अरबौँ खर्च पनि गर्ने हुन्, भोलि क्षतिपूर्ति दिने भनेर अर्को अरबौँ खर्च गर्ने हुन्। यो न्याय हुने विषय त होइन, किन जनयुद्ध भनेकै जुन माओवादीको हो त्यो जनहत्या हो। किन जनयुद्ध भने त बन्दुकले बन्दुकलाई गोली हान्दा मर्ने एउटा कुरो भयो। अब उनीहरूले त पक्रेर पुलिस मारेका छन्, म चाहिँ निहत्था मान्छे मारेका छन्, अनि विचार नमिल्नेलाई मारेका छन्। म चाहिँ यो त कुनै जनयुद्धको तर्क त होइन। जनयुद्धमा भने त जनताको सेना र राजकीय सेनाको लडाइँलाई जनयुद्ध भने हो। त्यो आचरण त उनले हिजो गरेका छैनन्। त्यस कारण अब त्यसलाई यहाँ आएर सत्ताको हालिमुली गरेर अब त्यो जनयुद्धको पार्टी नै तहसनहस भएर जनयुद्ध पछाडि के गर्न खोजेको थियो भन्दा शासनमा जान खोजेको थियो भन्ने भन्दा अर्को तर्क निक्लिएको छैन। जनयुद्ध पछाडि आएको पार्टीले देशमा रूपान्तरण के गर्यो? एउटै रूपान्तरण भनेको राजाको ठाउँमा राष्ट्रपति ल्यायो, त्योभन्दा अर्को त राजतन्त्र गरेर गणतन्त्र आएको पनि छैन। उही राजतन्त्र जस्तै गणतन्त्र छ। म चाहिँ राजाको ठाउँमा चाहिँ राष्ट्रपति आएको छ, यति मात्रै चेन्ज आएको छ। अब आम मान्छेको जीवनमा कुनै चेन्ज आएन भन्दा माओवादीको जनयुद्ध अर्को अर्थमा भन्ने हो भने यो जनधनको जुन क्षति भयो त्यो राजकीय चाहिँ नोक्सान भयो, माओवादीले गरेको प्रगति भएन, प्रगतिमा अगाडि आएको छैन। त यो अवस्थामा अहिले न्याय दिन सकिने वातावरण बन्छ जस्तो मलाई लाग्दैन। यो मेलमिलापको नाउँमा फेरि ध्वंस गर्छन्। जे देशमा अपराध भयो, अपराधी मनोवृत्तिबाट राज्यमा आएर फेरि सुख शैलमा जाने, म चाहिँ हिजोको राजा सरहकै सुख शैल भोग्ने, सुरक्षादेखि लिएर सारा श्रीपतिको लटीपट्टि गर्ने ठाउँमा शासन गएको छ। त्यही कारण त गणतन्त्र बदनाम हुँदै गएको छ। अनि राजा आऊ देश बचाऊ भन्ने मान्छे हिजोको भन्दा अगाडि अलिकति बढेर अगाडि आएछन् भन्दा यति पनि आउँदैन थियो। यदि गणतन्त्रले गणतन्त्र जस्तो चरित्र देखाएको भए अहिले गणतन्त्रलाई को विरोधमा नारा लाउने मान्छेहरूको सङ्ख्या यो अहिले 1000मा थियो भने 200मा पनि आउँदैन थियो, चाहिँ त्यो अवस्था हुन्थ्यो। तर अहिले जति आएको छ गणतन्त्रवादी नेताहरूले गरेको बेमानीकै कारणले देश सङ्कटमा छ र गणतन्त्र बदनाम हुँदै अगाडि आएको छ।
अहिलेको गठबन्धनलाई एमाले कङ्ग्रेस जो दुई तिहाईको गठबन्धन, झन्डै दुई तिहाईको ठुला दलहरू गठबन्धन, एक वर्ष पनि भयो यो गठबन्धन बनेको लगभग। अहिले सरसर्ती समीकरणलाई हेर्ने हो भने कङ्ग्रेसका प्रभावशाली भनिएका नेता बस्नेत एकजना टेरामक्स प्रकरणमा मुछ्या छन्। अहिले माधव नेपाल, अग्नि सापकोटा लगायत अहिलेको सरकारको गृहमन्त्री अहिले विवादमा छन्। जो अख्तियारले छापा मारेपछि उनी विवादमा आए। अख्तियारको प्रमुख नै ओलीका मान्छे हुन्, केपी शर्मा ओलीका मान्छे हुन्, विश्वासपात्र हुन्, उनले आफ्ना मान्छे राखेका छन् भनेर आरोप लगाइन्छ। त्यसमा सत्यता असत्यता आफ्नो ठाउँमा होला। यसले कुनै न कुनै रूपमा नयाँ कोलिसन बन्न सक्ने, कङ्ग्रेस, माधव नेपालको पार्टी, प्रचण्ड, माओवादी लगायत राजसभालाई पनि ओलीलाई चाहिँ बाहिर हटाम है भन्ने त्यो किसिमको भान उसमा पनि छ। यो कोलिसनै गडबड हुन सक्ने, तलमाथि हुन सक्ने सम्भावना कति देखिन्छ?
अहिले तपाईँले ठिकै भन्नुभयो। मलाई के लाग्छ भने सरकारमा गणितीय स्थायित्व भए पनि राजनीतिक स्थायित्व छैन। अनि सरकारले कमाउने भनेको बदनाम मात्रै छ, सुनाम छैन। यही अब यो लेखककै कुरो जुन अगाडि आएको छ यो पनि बदनामकै माला हो। कुरो आउने बित्तिकै छानबिनको निम्ति गएको भए यो सायद विवादै आउँदैन थियो। चाहिँ कर्मचारी जान्थ्यो, कर्मचारीकोबाट कोही पोलिने भएदेखि गृहमन्त्री नै पोलिने भए गृहमन्त्री पनि कारवाही पछि सरकार त चोकिन्थ्यो नि।
कङ्ग्रेसलाई बदनाम बनाउन ओलीकै भूमिका छ कि यसमा बचाउन खोज्नुको पछाडि?
अनि सुन, अब ओली त्यसलाई बचाउनको निम्ति ओली पनि लागे, शेरबहादुर पनि लागे। भन्नुको मतलब दुइटै लागेर त्यहाँ लेखक गृहमन्त्रीलाई बचाउनुको मतलब त्यहाँबाट आउने हिस्सा दुइटैकोमा जान्थ्यो। नभए छानबिनको निम्ति किन त्यहाँ विवाद बोक्नु किन पर्यो? न शेरबहादुरले न ओलीजीले विवाद बोक्नु त पर्दैन थियो। राजीनामा दिएर छानबिन गरे भए त सरकार पार्लियामेन्ट त राम्रै हुन्थ्यो। किन त्यो उनले राजीनामा दिने बित्तिकै अख्तियारले उनलाई पक्रिया पनि थिएन। अनि त्यो कर्मचारीले यदि पैसा मैले बुझाएँ भनेर भन्यो भने त उनी तानिन्थे, नभए त तानिँदैन थिए। म चाहिँ अनि सरकार बदनाम पनि हुँदैन थियो। पार्लियामेन्टमा नै भ्रष्टाचारको विरोधमा नारा उठेर आम मान्छेको बिचमा नै यो सरकार यो सिस्टम भ्रष्टाचारी छ भनेर हल्ला चलिरहेको बेलामा यो पार्लियामेन्टमा हडल भएर चाहिँ गृहमन्त्री चाहिँ भ्रष्टाचारी हो भनेर नारा चल्न कुरोले त झन् नेगेटिभ नै प्रभाव अगाडि बढाउँथ्यो। त्यो नेगेटिभ प्रभाव त रोकिन्थ्यो। त्यो रोक्न किन उनीहरू लागेनन् भन्दा त्यो रोकेपछि स्रोत त सकिन्छ, अब पछिल्लो आउने गृहमन्त्रीले त्यो पैसा नउठाउन सक्छ, त्यो उठाएन भने त आम्दानी त आउँदैन भन्ने आशयका साथ यसलाई रोक्ने काम भयो। म चाहिँ यो गणतन्त्रलाई नै बदनाम गर्ने, सरकारलाई नै बदनाम गर्ने अभियानको रूपमा अगाडि आएको छ। त्यस कारण अब यसले चाहिँ यो सिस्टमलाई, यो सिस्टमका नेताहरूलाई फाइदा गरिराखेका छैन, तर उनीहरू यसैमा मस्ती छन्, यसै गरेर चाहिँ कमाउने कुरोमा लागेका छन् र देश अझ सङ्कटको घडीमा अगाडि बढिरहेका छन्।
केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन हिसाबले कङ्ग्रेसका केही नेताहरूलाई, अब माओवादीकालाई, अब आफ्नो पार्टी फुटाएर अध्यक्ष भएका पहिलाका महासचिव, आफ्नै महासचिव माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीलाई यो हिसाबले जुन किसिमले प्रहार गरिरहेछन् नि, एक किसिमले अनुसन्धानकै नाममा, यसले भोलि कङ्ग्रेसभित्रका केही मान्छेहरूलाई अनुसन्धान हुनसक्छ। हामी सबैलाई यिनले चाहिँ एक किसिमले अनुसन्धानको नाममा धम्कीमा राखिरहन्छन् भन्ने हिसाबको त्यो प्रभाव दबावले मिलन भएर ओली बाहिरिन सक्ने र ओलीमाथि नै अनुसन्धान हुन सक्ने सम्भावना कति देखिन्छ?
अनि त्यो पनि छ। म चाहिँ एउटा कुरो तपाईँलाई ठिकै भन्नुभयो। अब अहिले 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 सुन्नु न, अब अहिले ओली यो माधवको केसबाट काङ्ग्रेसलाई पनि थर्काउने कुरोमा जान सक्छन्, अब थर्किने स्थिति बन्न सक्छ।
माओवादीले त निस्वार्थ देउवालाई प्रधानमन्त्री बनाउँछु भनिसकेको छ पहिलेबाट।
त्यसले काङ्ग्रेसहरू सन्त्रस्त भएर, किन ओलीको सम्पर्क चिनतिर पनि राम्रो छैन, इन्डियातिर पनि राम्रो छैन, अब त्यस कारण बाह्य साथ पनि यिनले पाउँदैनन्। त्यस्तो बेलामा काङ्ग्रेसले समर्थन फिर्ता लिएर चाहिँ ओलीलाई सरकारबाट बाहिर निकाल्न सक्छ। सरकारबाट बाहिर निकाल्यो भने एउटा राम्रो सम्भावना के हुन्छ भने ओलीलाई सरकारबाट बाहिर निकाल्ने बित्तिकै एमाले बिचमा आन्तरिक साङ्गठनिक विवाद चर्किन्छ। त्यो आन्तरिक साङ्गठनिक विवाद चर्किएपछि अब त्यहाँ नेतृत्व हेरफेरका कुराहरू आउन सक्छन्। किन यो सरकारमा आइसकेपछिका र त्योभन्दा पहिलेका धेरै कुराहरू सरकारमा आएपछि यो किर्तिपुरमा पार्टीलाई घर बनाउने कुरोमा जुन अरबौँ डोनेसन लियो, म चाहिँ त्यो घटना प्रकरणले पनि पार्टीमा एउटा असन्तोष अगाडि आएको छ।
जग्गा प्रकरण
अनि पार्टी बिचमै पनि चुइँ गरेर बोल्न नदिने, भीमराव लगायत खुरखुर कारवाही गर्दाखेरि भित्रभित्र भुसभित्रको आगो जस्तो दन्दनाएर अगाडि गइराखेको छ। त यसले ओलीलाई विस्थापन गरेर त्यहाँ ओलीको ठाउँमा अरू कुनै नेता अहिले चर्चामा विद्यालय ल्याएको छ, त्यो आउने बित्तिकै त्यसले एउटा वामपन्थी आन्दोलनमा एउटा नयाँ पाटो बढाउन सक्छ। यो पाटोले एउटा नयाँ स्थितिलाई सिर्जना गर्न सक्छ, त्यो सम्भावना पनि अगाडि छ। अनि त्यसैले मलाई के लाग्छ भने सरकारको स्थायित्व त्यति परसम्म जान्छ जस्तो मलाई लाग्दैन। यो
विद्याको जुन हिसाबले स्वागत भयो नि चीनमा, पूर्व राष्ट्रपति, उहाँको नेपाली राजनीतिप्रति पनि इन्ट्रेस्ट छ, उहाँ एमालेबाट फेरि राजनीति गर्न चाहनुहुन्छ, त्यो कुरा उहाँले खुलेआम सञ्चार माध्यमहरूमा पनि भन्नुभएको छ। चीनबाट पनि त्यो किसिमको रेड कार्पेटमा स्वागत भयो भन्ने कुराहरू आए, कम्युनिस्ट एकता हुनको लागि तपाईँले पहल गर्नुहोस् भन्ने किसिमका सन्देशहरू आए, सुझावहरू आए भन्ने कुरा आए, त्यस्तो सम्भावना देखिन्छ?
अनि यो चाइनिजहरूले आफ्नो पहलमा विद्यालाई चीन बोलाए। उनले म चीनमा आउँछु भन्ने बापतमा नै त बोलाउँदैन थिए, कुनै कारण कुनै कुरा थियो र उनीहरूले बोलाए। अब गएपछि एउटा बडो भिआइपी ट्रिटमेन्ट भयो। भने विदेशी विभाग प्रमुख प्रति विदेशी डेलिगेटहरू भूतपूर्व नेताहरूलाई भेट, किन विद्या त भूतपूर्वै नेता हो, भूतपूर्व नेतालाई भेट्नेमा चाहिँ काम हुँदैन थियो, तब कि अब त्यो विदेश विभाग प्रमुखले नै भेटे। त्यति मात्रै नभएर त्यो एउटा कन्फरेन्समा विदेशीहरूको डेलिगेटहरू जुन 60 देशका डेलिगेटहरूको बिचमा विद्यालयमा त्यहाँ प्रमुख अतिथिको रूपमा लगेर त्यहाँ उभ्याइयो, त्यहाँ उहाँले भाषण गर्नुभयो।
प्रमुख अतिथि बनाइयो।
ती नै राज्यको उपराष्ट्रपति भनेको सरकारको सेकेन्ड म्यान अनि पार्टीको हाइरार्कीमा 8औं पोजिसनको नेताले विद्यालय साइडलाइन वार्तामा लामो कुरोकानी गरे। त्यो कुरोकानी उनले गरेका कुरोकानी बाहिर आएको छैन। यता विदेश विभाग प्रमुखसँग भएका कुराकानी जम्मै अगाडि आए। आउँदाखेरि विद्यालय नेपालको वरिष्ठ नेता को सम्मान दिएर सम्बोधन पनि गरे, सम्मान मात्रै दिए आएन, सम्बोधन पनि गरे वरिष्ठ नेता भनेर। अनि त्यति मात्रै नभएर देशको कम्युनिस्ट आन्दोलनलाई जोड्न तपाईँ सक्नुहुन्छ, म चाहिँ तपाईँको अनुभव छ, तपाईँको शालीनता छ, व्यक्तित्व छ आदि भन्दै कम्युनिस्ट आन्दोलनलाई एकजुट पार्न पहल गर्नुहोस् भन्ने सुझाव पनि दिए। म चाहिँ त्यसले चाहिँ विद्यालय जुन प्राथमिकता दिएको छ त्यसको अर्थ त ओलीले देशमा राम्रो काम गर्यो होइन कि ओलीले कम्युनिस्ट आन्दोलन नै पनि भान्ने काम गर्यो भन्ने कुरो नै चाइनिजहरूको परोक्ष सल्लाह त्यो देखिन्थ्यो। अब त्यति मात्रै नभएर ओलीकै टिममा जाने पश्चिमको एकजना एमाले नेताले त यस पछाडि तुरुन्तै हामी इन्डिया भारतीय टुरमा उप भूतपूर्व राष्ट्रपति जाँदै हुनुहुन्छ भनेर उसले उद्घोषणै गरेको छ। अब यतापट्टि कान्तिपुर लगायतका पेपरहरूले विद्यालय पनि राम्रै स्थान दिँदै अगाडि लिएर आएको छ, जुनले चाहिँ त्यो भारतीय सङ्केत हो भन्ने कुरो बुझ्न सकिन्छ। यो स्थिति आयो भने त देशमा एउटा नयाँ माहौल चाहिँ अब ओलीको सङ्कटको दिन, एमाले अलिक सुध्रिने दिन अथवा वाम आन्दोलन अलिक सुध्रिने दिन, अब यही बिचमा माधवबुता कारवाहीमा परिसकेपछि सायद त्यतिखेरसम्ममा प्रचण्ड पनि कारवाहीमा पऱ्यो भने त यी गनाका टाउको जति हटेर अलि राम्रा मान्छेहरूको वाम युनिटी बन्यो भने त देशलाई नयाँ त्राण हुन्छ। त्यो मलाई चाहिँ काङ्ग्रेस पनि साइजमा जान्छ, अनि काङ्ग्रेसका भ्रष्टाचारमा मान्छेहरू पनि भ्रष्टाचारमा परेका छन्, ती कारवाहीमा पर्न सक्छन्, अनि अन्त पनि भ्रष्टाचारमा पर्न सक्छन् र देशमा एउटा राजनीतिक शुद्धिकरणको अभियान एउटा पार्टीमा सुरु भयो। यहाँ मलाई चाहिँ एमालेमै अब ओली, माधव, प्रचण्ड, झलनाथ, वामदेव जस्ता मान्छेहरूबाट अलग भएर वाम आन्दोलनको एउटा स्वरूप स्ट्रक्चर बन्यो भने त्यो अहिलेको यो पोजिसनभन्दा अलि शुद्ध, अलि राजनीतिक, अलि राष्ट्रवादी, अलि देशभक्त सङ्गठन बन्न सक्छ, जसको प्रभाव काङ्ग्रेसमा पनि पर्छ। काङ्ग्रेसमा पनि चाहिँ भ्रष्टहरू निकालिने अनि स्वच्छ मान्छेहरूको सङ्गठन बन्ने, अब विदेशमुखी होइन स्वदेशमुखी सङ्गठन काङ्ग्रेस पनि बन्न थाल्यो भने, किन काङ्ग्रेसको सोच भने कहिले चाहिँ जन्मजातै भारत पक्षधर, अब अहिले अमेरिकन पक्षधर, म चाहिँ यो पक्षधरतालाई काङ्ग्रेसले पनि छोड्ने अनि एमाले पनि छोड्ने भने देशमा राष्ट्रवादी शक्ति बढ्न सक्ने, त्यो राष्ट्रवादी शक्तिले मात्रै राष्ट्रलाई उठाउने काम गर्न सक्छ। यो चाहिँ एउटा डेमोक्रेटिक सोचका साथ अगाडि जाने वातावरण बन्न सक्छ। त्यसका केही सम्भावना अहिले आएका छन्। त्यो सम्भावनामा
विद्याको यो चीन भ्रमणबाट नेपाल फर्किसकेपछि उहाँको स्वागतको कुराहरूले गर्दाखेरि र अहिलेको राजनीतिक घटनाक्रमले यो सरकार ढल्न सक्ने सम्भावना बढी छ।
छ यो सरकार, मैले अघि पनि भने, यो सरकार नढलिकन त एमालेमा परिवर्तनै आउँदैन। जब यो सरकार ढलेर ओली प्रधानमन्त्री बाहिर गएपछि मात्रै एमाले भित्र साङ्गठनिक परिवर्तन सुरु हुन्छ। त्यो साङ्गठनिक परिवर्तन भइसकेपछि सायद ओली सङ्गठनबाट हटे भने माधव त कारवाही परिसके, म चाहिँ अनि माधव भाइको चाहिँ समाजवादी पनि एमालेमै आउन सक्छ, जसले गर्दा यो हिजोको एमाले एक ठाउँमा आउन सक्ने सम्भावना, अनि त्यसमा अलि भ्रष्ट भएका मान्छेहरू पम्चिँदै जान सक्ने सम्भावना, अनि त्यसको दोस्रो रिपर्केसन भनेको प्रचण्डमा माओवादीमा पर्न सक्छ। माओवादीमा पनि सबभन्दा भ्रष्ट जति छन् तिनीहरूलाई हटाउँदै अलि राम्रा मान्छेहरूको एकीकरण हुन सक्ने सम्भावना बढ्छ। किन यताका भ्रष्टहरू, यताका गनाका नेताहरू हटेपछि माओवादीका पनि गनाका नेताहरू हट्न सक्ने सम्भावना वातावरणले नै बनाउँछ। त यसले चाहिँ देशमा एउटा डेमोक्रेटिक चाहिँ स्थिति ल्याउन सक्छ। त यसको निम्ति त पहिलो ढोका भनेकै सरकार गिर्नुपर्छ। सरकार ओलीको सरकार अथवा ओली सरकारबाट बाहिर नआएसम्म अब एमालेमा कुनै परिवर्तन आउँदैन। किन एमालेको मा ओली प्रधानमन्त्री भएको डङ्क एमाले भित्र जुन छ त्यो उनी प्रधानमन्त्री भएसम्म त रहिरहन्छ। म चाहिँ
तर यो 10-11 महिनाको अनुभवलाई हेर्नु भने कङ्ग्रेसभित्रका अधिकांश नेताहरूलाई हेर्नु भने उकुस मुकुस जस्तो देखिन्छ। कतिपय नेताहरू त बोलिरहन्छन् कि सरकारको पर्फर्मेन्स भएन, काम गराइ भएन भन्ने किसिमले। तर ओली र देउवाको सम्बन्ध यस्तो बनाएको छ कि अहिले 14 महिनापछि तपाईँ प्रधानमन्त्री हुने हो, मैले दिन्छु, किस्तीमै राखेर दिन्छु भन्ने कुराले देउवा मक्ख परेका छन् र सरकारको बचाउ गरेरै बोलिरहेछन्। माधव नेपालको यो घटनाक्रम, अग्नि सापकोटा यी घटनाक्रममा ओली र देउवाको सहमति या छलफल बिना अगाडि आयो होला?
होइन,
यो छलफल सहित आयो भए त यो सरकार टिक्ने सम्भावना नि बढ्ला नि त।
त्यो होइन, त्यो यस्तो हुनसक्छ। ओली माधवको केस चाहिँ मलाई लाग्छ लामिछानेको जस्तो यिनीहरूले सल्लाह गरी गरी लगे भन्दा पनि त्यो डकुमेन्टल्ली माधवको केसमा माधव फँस्या छन्। किन पहिले जुन प्रेसमा आएको छ यिनले त्यो उसलाई के अरे त्यो जग्गा लिने
पतञ्जलीको
उसको के थेट रामदेवको त्यो रामदेवको कम्पनीलाई जग्गा दिँदा पहिले 600 कति रोपनी जग्गा औषधि का बोट बिरुवा लाउन भनेर दिएको थियो।
रामदेव उत्पादन गर्नु हो जडीबुटीहरू
त्यो राज्यले दिन सक्ने कुरो थियो, त्यसमा कुनै गैर कानुनी बुँदा छैन। तर त्यो जग्गा दिएको 15 दिनमा नै त्यसलाई बिक्रीबट्टा गरेर घरघरीमा बेच्न सक्ने अर्को निर्णय गरेको छ। त्यो अर्को निर्णयमा तल फाइलमै मन्त्रालयबाट जाने फाइलमा सहसचिवदेखि नै मा चाहिँ प्रधानमन्त्रीको निर्देशन बमोजिम भनेर मन्त्रीसम्मले पनि सहसचिवबाट सचिव, सचिवबाट मन्त्रीले क्याबिनेट पठाउँदा पनि प्रधानमन्त्रीको निर्देशन भनेर गर्छ, प्रधानमन्त्री देखेर चाहिँ माधव नै हुनुहुन्छ। त्यस कारण यो डकुमेन्टकै आधारमा अब अख्तियारले चाहेर पनि त्यसलाई हटाउन नसक्ने, किन त्यो डकुमेन्ट त अगाडि आएछन्, सिफारिस त अगाडि आएछन्। अब सिफारिसमा उनी पहिलेदेखि नै पोलिया छन्, मैले नीतिगत निर्णय मात्रै गरे हौँ भन्ने भन्दा पनि नियतै जग्गा बेच्न दिन खोजेको भन्ने कुरो देखिन्छ। यो कारणले पनि माधव कारवाहीमा परेका हुन सक्छन्। म चाहिँ एउटा विश्लेषण हो त, त्योभन्दा बेसी अब ओलीको अहिले माधवसँग चाहिँ मेलमिलाप नभएको कारणले खेले भन्ने पनि एउटा अर्थ त छ। त्योभन्दा मलाई लाग्छ डकुमेन्टरली पनि यसरी माथि आउन यो कुरो हुनसक्छ। तर अहिले मलाई लाग्छ यो माधवको गिरफ्तारीले अब सरकारलाई अर्को क्राइसिस के आउँछ भने यो गृहमन्त्रीको सवाल जुन चर्केर अगाडि गएको छ त्यो काङ्ग्रेसमा अब त्यसले पनि काङ्ग्रेसभित्र अर्को द्वन्द्व सुरु गर्न सक्छ, जसले गर्दा ओली र शेरबहादुरको गठबन्धन नै खतरामा पर्न सक्छ। म चाहिँ यतापट्टि शेरबहादुरलाई पनि अल्पमतमा पारेर संसदीय दलको नेता अर्को बन्न सक्ने काङ्ग्रेसमा खेल बल्न सक्छ। किन यो भ्रष्टाचारलाई माधव भ्रष्टाचारमा पर्ने हो भने हाम्रा नेताहरू चाहिँ भ्रष्टाचारमा किन नपर्ने भन्ने स्वर काङ्ग्रेसमा उठ्यो भने अब यो गठबन्धनको सहमति नै ओली र शेरबहादुरको सहमति नै सङ्कटमा पर्यो भने त सरकार त गिर्ने भइहाल्यो। त्यो सरकार गिर्यो भने त अर्को काङ्ग्रेसको सरकार बन्ला। त्यो काङ्ग्रेसको नेतृत्वको सरकार जे बन्यो भने पनि ओली सरकारबाट बाहिर जाने बित्तिकै ओलीलाई फेरि आन्तरिक सङ्कट सुरु हुनसक्छ। अब यो हेर्दा चाहिँ मलाई लाग्छ सरकार सन्निकट यो बजेट पास गर्दा नगर्दा सरकार गिर्न सक्ने सम्भावना राजनीतिक रूपले प्रबल छ।
गिरिबन्धुमै उनी फस्न सक्ने सम्भावना कति छ? अहिले राजावादीहरूको आन्दोलन पनि राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्रको स्थापना भनेर आन्दोलन गरिरहेछन्। छलफलका विषय, समीक्षाका विषयमा बस्नुपर्ने राजावादीहरू झगडा गरे जस्तो दृश्यहरू सार्वजनिक भइरहेछन्। कसरी हेर्नुपर्छ? राजा फेरि राजगद्दीमा आउनुपर्ने राजा, नारायण हिटीबाट नजिक बस्नुपर्ने राजा पूर्वतिर झापातिर घुमघाममा छन्। कसरी हेर्नुपर्छ यो राजावादी आन्दोलन, राजसंस्था पुनर्स्थापना?
यो कस्तो भने राजावादी आन्दोलन पहिले राजाका दरबारमै भनौँ, हिजो राजा हुँदा पनि राजाले गलत विश्लेषण गरे। किनभने उनी राजा भइसकेपछि देश कसरी चलाउनु पर्छ भन्दा पनि अब म चाहिँ 17 सालकै स्टाइलमा देशलाई लान्छु भन्ने नाउँबाट सत्ता आफ्नो हातमा लिए। सत्ता आफ्नो हातमा लिएर माओवादी समस्या हल गर्नुभन्दा पनि माओवादीलाई निचोरेरै ठिक गर्छु भन्ने ठाउँमा पुगे, वार्ता गर्न अगाडि गएनन्, जसको परिणाम सबै विपक्षीहरूलाई विदेशीले मिलाए, देशमा गणतन्त्र ल्याए, राजा नागार्जुन जान बाध्य भए। मान्छे त्यो दरबारको गलत निर्णयकै कारणले हो। चाहिँ मलाई चाहिँ आन्दोलनले जति भूमिका खेलेको थियो त्योभन्दा प्रबल भूमिका त राजाको गलत निर्णयले भूमिका खेल्यो हिजो। अब अहिले 18 वर्षमा राजाले एउटा आफू नागरिक भएपछि एउटा राम्रो निर्णय के भने सहज रूपले उनले नानेटी छोडे अनि नागार्जुनमा गएर सहज रूपले नागरिक जीवन बिताएर बसे। त्यो यो सहज रूपले नेपालमै नागरिक जीवन बिताउने राजाको निर्णय उनी राजा भएपछिको सबभन्दा असल निर्णय थियो। किन त्यसले बाँचा देशमा के गरौँ भने आर्थिक रूपले पनि राजा बाहिर जाँदाखेरि धेरै धनाढ्य मान्छेहरू बाहिर जान्थे, जसले गर्दा अर्थतन्त्रमा अप्ठ्यारो पर्थ्यो। एक अर्को कुरो राजा बाहिर गएर जहाँ बस्थे त्यहाँको शक्तिले राजालाई दुरुपयोग गरेर या देशभित्र ध्वंस बनाउन सक्थ्यो, त्यो ध्वंसताबाट पनि देश बच्यो। यो दुइटै कुरो राष्ट्रवादी कुरो थियो। राजा ज्ञानेन्द्रले नागरिक भएर देशभित्रै बस्छु भन्ने निर्णय, त्यो भएर नै एउटा देशमा राजा घुमेर चाहिँ नागरिकको रूपमा धेरै मान्छेहरूको चाहिँ नजिकको नमस्कार खाँदै जानुपर्ने वातावरण आएको थियो। त्यो वातावरणमा राजाले पहिले पनि शासनका गलत कामहरूको टिप्पणी गर्दै आएको थियो, त्यो पनि ठिक थियो। किन राजा एज ए प्रबुद्ध नागरिक हिजोको प्रमुख शासक भएको नातामा उनले देखेका कुराहरू भन्न पाउनु त उनको राइटकै कुरो थियो। अब यसमा म अब राजा हुन्छु मलाई साथ देऊदेखि बाहेक अरू सबै कुरो गरेर त राजाकै महिमा अगाडि आइरहेको थियो र जति राजाको वरिपरि मास अलिकति बढ्यो। किन त्यो बढ्ने कारण मैले धेरैचोटि भनेको छु, नेताहरूका गलत रवैयाले, गणतन्त्रवादी नेताका शासकहरूका गलत रवैयाले गर्दा राजाप्रतिको आकर्षण बढ्दै आएको थियो। त्यो आकर्षण यस्तो बिन्दुमा पुगेको थिएन जसले सत्ता नै राजाको हातमा पुर्यायो, त्यो ठाउँमा त पुगेको थिएन। त राजालाई अब केही पुरातनवादी शक्तिहरूले उचाले, दरबारीहरूले उचाले। अनि राजा आफैलाई पनि के लागेको थियो भने अलि ज्योतिषीमाथि धेरै भर पर्ने, म त तिनचोटि राजा ज्योतिषीले भनिदिएको छ अरे, अनि पहिले बाल्यकालमा भए, पछि 58मा भएपछि अब फेरि तेस्रोचोटि मेरो राजा हुने बेला आयो भन्ने मनसायका साथ राजाले म चाहिँ मलाई साथ देऊ भनेर वक्तव्य अगाडि लिएर जाँदा अब के गर्न चाहिँ बिर्सिए भने राजावादीहरूलाई तिम्रो एकजुट हौ भन्ने होइन कि राजावादीहरूमा नेता छानी छानी कसलाई अगाडि ल्याउने काममा लागे। हिजो शासनमा हुँदा पनि तुलसीगिरीहरू पञ्चायतका आमालाई लिएर आएर चाहिँ अझ विपक्षीहरूलाई बलियो बनाउने र दरबार कमजोर बनाउने काम गरेका थिए भने अहिले पनि म चाहिँ अब भइरहेका राजावादीमा यी नेताहरू थिए नि, लिङ्गदेन पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन नै थियो, अनि हाम्रो
कमल थापा,
त्यहाँ पशुपति शमशेर नै थियो, र हाम्रो के अरे चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनी जो, अनि त्यति मात्र नभएर राणामा चाहिँ के जातिमा चाहिँ राणा, यिनीहरू धवल शमशेरहरू, त यिनीहरू नै नेताहरू पछि जोडिएको हाम्रो केशरबहादुर विष्ट, तिमीहरू नै मिलेर नेतृत्व अगाडि लिएर जाऊ भनेमा त विवाद हुँदैन थियो।
धवल शमशेर, र
अनि राजालाई पनि के लाग्ने भने तिनीहरूमध्येमा आफ्नो प्यारो को छ? अब अहिले पछिल्लोचोटि अब राजाले पत्याउने भनेको हिजो कमल थापा, अब कमल थापाले कहाँ के बेमानी गर्यो, राजालाई के चित्त बुझेन, कमललाई हटाएर चाहिँ लिङ्गदेन ल्याउने भूमिका खेले। अब अहिले आएर लिङ्गदेनलाई पनि पत्याउने, किन लिङ्गदेन भनेको शुद्ध नेपाली लिम्बूको छोरा, मा चाहिँ उनी कुनै दरबारिया होइनन्। अब दरबारिया खोज्दै जान त कमल थापा दरबारिया, यता केशरबहादुर विष्ट दरबारिया, अब लोहनी एउटा विद्वानै मान्छे हुन्, अब लोहनीलाई पनि दरबारले पत्याउँदैन। अब पशुपति हिजोको राणा भएको हुनाले राणाको बेग्लै ख्वाब छ भने त्यसलाई पनि पत्याउँदैन। अब यो छानबिनको कुरोले गर्दाखेरि अनि फेरि अहिले नवराजलाई लिएर आउनु पर्यो, जसले गर्दा उनीहरूको बिचमा विवाद आयो। अझ यो विवादले उनलाई एकीकृत गर्न सकिराखेका थिएन र यसले गर्दाखेरि स्थिति झन् कमजोर झन् कमजोर हुँदै पछि पर्साई एउटा अराजनीतिक मान्छेलाई लिएर आएर उसले पनि एउटा बवन्डर मचायो। त यस्तो बेलामा राजाको यो जुन छटपट्टिमा चाहिँ यो 18 वर्षमा कतिचोटि इन्डिया गए, त्यो राजै हुने सुरमा हुँदै हुँदै गएर भुटान गए। भुटानमा गएपछि मान्छेलाई धेरै शङ्का भयो, राजा भुटान किन गए, अब भुटानमा गएपछि भुटान जस्तै हुन्छु भन्न गएका हुन् कि चाहिँ यो शङ्का आयो। त्यहाँ पनि के के कुरा भयो त कुरा मिलेन कि जस्तो लाग्यो। इन्डियाले पनि त्यति ठुलो साथ त्यस पछाडि पनि दिएन। सायद इन्डियाले के भन्यो, अब चाहिँ राजाले के भने त्यो कुरो नमिलेकै हुनसक्छ। त्यहाँबाट बिस्तारै यो जगमान गुरुङहरू मार्फत पश्चिमातिरको सम्बन्ध बढाए, अमेरिका र युरोपतिरको सम्बन्ध बढाए, जसले गर्दाखेरि चिनिया पनि चिडियो र इन्डिया पनि चिडियो। अब अहिले राजावादी आन्दोलनको पक्षमा इन्डिया पनि छैन, चाइनिज पनि देखिँदैन। चाहिँ चाइनिजहरूले अघि मैले व्याख्या गरेँ जस्तै विद्यालय बोलाएर चाहिँ वाम युनिटी बनाउन खोज्नुको मतलब राजा ल्याउने अभियान हो जस्तो मलाई लाग्दैन। चाहिँ यो कुरोले गर्दाखेरि राजा अलगावमा परे, किन दुईवटा छिमेकीले त राजालाई सुहाउने कुरो भएन, जसले गर्दाखेरि त्यसको प्रभाव राजावादी आन्दोलनका नेताहरूमा पनि पर्यो। अहिले पछिल्लो चाहिँ राजावादी आन्दोलनका नेताहरूको जुन बैठक हो त्यसले कुनै एउटा निष्कर्ष निकाल्न सकेन र ब्याक टु the Mangalwal हुँदै सबै राजावादीहरू चाहिँ उनीहरूको हिजोको शैली गाउँ फर्क शैलीले गाउँ फर्क अब गाउँमा गएर जुलुस निकालेर पछि ठुलो जुलुस निकाल्नुपर्छ भन्ने नाउँमा आन्दोलनलाई विसर्जन दिने काम भयो। म चाहिँ त्यो स्वाभाविकै, किन राजाको यो पछिल्लो निर्णय नै गलत थियो कि यस मानेमा थियो कि राजाले यो अहिले आह्वान गर्ने बेला आइसकेका थिएन। राजा अझै शान्त रूपले देशभित्र घुम्दै सरकारको टिप्पणी गर्दै सुधारका कुराहरू राख्दै अगाडि अझै गएको भए र नेताहरूले सुधार नगर्दै यसरी नेताहरू बसिराखेका भए, भ्रष्टाचारलाई अझ बिगबिगिँदै जाने भए आम मान्छेले नै राजालाई बोक्ने स्थिति आउन सक्थ्यो। राजाले मलाई राजा बनाऊ भनेर होइन, राजा होइदेऊ भनेर मान्छे गए भने सायद त्यसरी सडक तात्यो भन्दा कसैको केही लाग्दैन थियो। चाहिँ त्यो कुरो किन हुन सकेन भन्दा राजालाई छिटो राजा हुनुपर्ने औताउ लाग्यो। राजालाई राजा हुने ख्वाब लागेपछि राजाको वरिपरिकालाई प्रधानमन्त्री हुने ख्वाब लागेको छ। सबै पदीय ख्वाबले अगाडि जाँदा झगडै झगडा भयो। अब राजाले कसलाई पत्याउने कसलाई नपत्याउने स्थितिले गर्दाखेरि उनीहरूको बिचमा बेमेल भयो, जसले गर्दा राजावादी आन्दोलन अगाडि जाने सक्ने सम्भावना छैन। अब गइहाले पनि निर्णायक बन्दैन थियो,
नेपालमा राज संस्था पुनर्स्थापना हुनको लागि सम्भावना छैन।
अहिले छैन। अब पछि भविष्यमा के हुन्छ भन्न सकिँदैन। अब गणतन्त्रवादी नेताहरू नसुध्रिएर देशमा आर्थिक सुधार गरेनन् भने त देशमा ढिलो छिटो यसको विकल्प मान्छेले खोज्छन्। अझ होइन, ढिलो छिटो सुधारकै बाटोमा त्यहाँ नेताहरू गए भने अहिले पनि मान्छेहरू अस्ति देशमा जति नेता बदनाम छन् नि, गणतन्त्र त्यति बदनाम छैन। चाहिँ अहिले पनि रियालिटीमा चाहिँ नेता बदनाम छन्। चाहिँ चारवटा नेता मानवताभित्र गइसके। अब त्यहाँ झलनाथ, वामदेवमा त्यहाँ ओली, प्रचण्ड, शेरबहादुर सबै बदनाम छन् चाहिँ, तर दलीय सिस्टम त बदनाम छैन।
यी सबै नेता जेलमा गयो भने पनि गणतन्त्र जोगिन्छ।
अनि होइन, यी जेलमै गए भन्दा पनि यी सबैले राजनीतिबाट सन्यास लिएदेखि म चाहिँ राजनीतिबाट सल्लाहकारमा गएदेखि अथवा सक्रिय राजनीतिमा यिनीहरू नरहेर अलि राम्रा मान्छेहरूको टिम बन्यो भने अहिले पनि मलाई लाग्छ गणतन्त्र उज्यालो भएर अगाडि आउँछ। त्यो उज्यालो गणतन्त्र आइसकेपछि राजतन्त्रलाई बोलाउन मान्छे जाँदैनन् जस्तो मलाई लाग्छ।
तपाईँले जुन हिसाबले राजाले राज्य चलाउने बेलामा नि गल्ती गरे, अहिले आन्दोलन उठ्ने बेलामा नि गल्ती गरे, नेतृत्वमा भइरहेका कतिपय व्यक्तिहरूलाई विश्वास नमानेर पूर्व पञ्चीहरूलाई ल्याए भन्ने किसिमले आरोप लगाउनु भयो या त्यो किसिमले समीक्षा गर्नुभयो तपाईँले। राजाले किन यस्तो गरिरहन्छ? पूर्व पञ्चे सुवेदीलाई ल्याए, एकजना जजमान गुरुङलाई ल्याए, जो त केपी शर्मा ओलीले नै नियुक्ति गरेका रहेछन् एक ठाउँमा, उनले त्यो भने पनि
राजकीय प्रज्ञा प्रतिष्ठानमा ल्याएको
हो। यो किन? अनि उनी चाहिँ पश्चिमा लाइनको भन्ने कुराहरू आए जो तपाईँले पनि भन्नुभयो, त्यो देखिन्छ।
होइन। राजाको स्वभाव भने कस्तो हो भने, अनि ठ्याक्कै 17 सालमा राजा महेन्द्रले जे गरेका थिए अब त्यो कुरो महेन्द्रबाट वीरेन्द्रमा अलिअलि सर्यो, त्योभन्दा धेरै ज्ञानेन्द्रमै सरेको छ। उनी के छान्ने भन्दा अब यो राजावादी शक्ति भनेको राजाको चोइसमा भन्ने हो। अब पार्टी सिस्टम भनेको कुनै अर्को पार्टी बाहिरको मान्छेले चोइस गरेर पार्टी सिस्टम जाँदैन, तीभित्रबाटै चोइस हुने हो, त्यो पार्टी सिस्टम हो। अनि त्यो संवैधानिक पनि हो। तर राजा त्यो कुरो त मान्दैनन् र बुझ्दैनन्। अब राजावादी बिचमा को नेता हुने हो र कसलाई चाहिँ आफूले विश्वास गर्ने हो भनेको राजाले छान्ने हो। त्यो भएपछि त पार्टी चल्दै चल्दैन।
यो अब पार्टी विहीनताको निर्दलीयताको सिद्धान्त राजा ज्ञानेन्द्रमा अहिले पनि छ। चाहिँ अब दलीयताको सिद्धान्त छ नि, दलीयताको सिद्धान्त त एउटा ब्रोड सेन्समा तिमी राजावादी भएका छौ, त्यसमध्येबाट तिम्रो आफ्नो नेतृत्व छानेर अगाडि लिएर जाऊ, सबैलाई समेटेर जाऊ, यो ब्रोड सेन्समा राजाले भन्नुपर्ने र उनीहरूलाई नै चल्न दिनुपर्ने। अब हिजो कमल थापा ल्याउनुमा पनि राजाकै इन्ट्रेस्ट, अनि कमल थापा हटाउन पनि राजाकै इन्ट्रेस्ट, अनि लिङ्गदेन आइसकेपछि लिङ्गदेनलाई मन नपराउन पनि राजाकै इन्ट्रेस्ट। अब अहिले म चाहिँ लोनीलाई नपत्याउने, पशुपतिलाई पनि नपत्याउने, यता यो केशर विष्टलाई पनि नपत्याउने, अनि पत्याउनको लागि चाहिँ नवराज सुवेदी लिएर आए, त्यसलाई अरूले पत्याएनन्। अब हुँदै हुँदै गएर अहिले लिङ्गदेन नै चाहिँ असन्तोष लिएर आयो। किन लिङ्गदेनलाई के थाहा भयो भने म शुद्ध लिम्बूको छोरो, मलाई दरबारले पत्याएन भने उसलाई पर्यो। म चाहिँ सबैलाई अरूलाई पत्याउने, कमल थापालाई पत्याउने, मलाई नपत्याउने भनेपछि ऊ किन आन्दोलनमा आउने, यस्ता कुराहरू अगाडि आए। त यसमा फेरि अन्तर्राष्ट्रिय प्रेसर पनि पर्यो होला, किन अन्तर्राष्ट्रिय प्रेसरमा इन्डियाको सपोर्ट पनि छैन, चाइनाको सपोर्ट पनि छैन, र अमेरिकन सपोर्ट धेरै लिएर आउँदा अब त्यसले चाहिँ सायद अमेरिकन सपोर्ट भनेको त हावाबाट आउने आकाशे सपोर्ट हो, स्थलगत सपोर्ट भनेको त इन्डियाकै हुन्छ कि त चाइनाकै हुन्छ। म चाहिँ त्यो स्थिति राजाले बुझेनन्, जसले गर्दाखेरि अब अलिक कुबेलामा नै राजा धेरै अगाडि आउन खोजे, जसले गर्दा फेरि यो निर्णय गलत भयो। म चाहिँ अब राजावादी आन्दोलन सधैँको लागि गयो त म भन्दिनँ, किन देशमा अहिले पनि हर गाविसमा 150 राजावादी मान्छेहरू छन्। किन यो धेरै वर्षसम्म पनि यो ट्रेडिसनल फोर्स अहिले पनि फ्रान्समा राजावादी मान्छेहरू छन्। म चाहिँ अब त्यो सकिने कुरो आउँदैन। म चाहिँ अब कति कति अगाडि बढ्छ भन्ने कुरो चाहिँ दलीय नेताहरूमा भर पर्छ। दलीय नेताहरूले गल्ती गर्दै गए पनि राजावादी शक्ति बढ्दै जान्छ। दलीय नेताहरू सुध्रेर अघि भने जस्तै साँच्चीकै राम्रा पार्टी दुईटा काङ्ग्रेस र एमाले राम्रा पार्टी देशमा नैतिक पार्टी बनेर अगाडि आए भने राजावादी आन्दोलन चाहिँ दब्छ अनि गणतन्त्रवादी आन्दोलन अगाडि जान्छ। तर त्यो भएन भने त ढिलो छिटो देशमा सङ्कट आउँछ र देशले फेरि सडकले निर्णय गर्ने दिन आउँछन्। त्यो सडकले निर्णय गर्दाखेरि को आउँछ को आउँदैन अहिले भन्न सक्ने स्थिति बन्दैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।